हेलो साथीहरू, को कोले प्रतीक्षा गरिरहनु भएको छ त मेरो कथालाई, my weight loss स्टोरीलाई? ल साथीहरू सुन्नुहोस् है। मैले चाहिँ असारको 1 गते, अब आउने मेरो यो असारमा ठ्याक्कै 3 वर्ष हुन्छ है साथीहरू। असारको 1 गते मैले जुम्बा जोइन गरेँ, मेरो उद्घाटन भयो है साथीहरू। अब म वेट लस गर्नेतर्फ लागेँ। छोराछोरी पनि हुर्कियो, आफ्नो आफ्नो बाटो लागिसक्यो। सबै छोराछोरी यताउता भइसकेपछि आफू एक्लो फुक्का भएर आफूले अब चाहिँ यो मोटोपन, यो मोटो शरीरको लागि चाहिँ के गर्नुपर्छ है भनेर चाहिँ म जुम्बा क्लासतिर लागेँ। जिम जाने रहर त थियो, तर त्यतिखेर छोराहरूले ए कहाँ जिम जाने, ए यो मम्मी कहाँ जिम जाने, यस्तो उमेरमा जिम जानु हुँदैन भनेर यहाँ उहाँ भन्नुभयो थाल्यो छोराहरूले। धन्न जुम्बा खोलेको थियो, आफ्नो रहर पनि पुरा भयो जुम्बा गएर। पहिलो दिन साथीहरू बडा उत्साह उमङ्गका साथ गएँ म जुम्बा क्लास। खुब गरियो, सरले सिकाएको त कुनै पनि छोडेन, सबै सकि नसकी त्यो फ्या फ्या र स्वाँ स्वाँ गरी गरी पनि मैले सबै क्लास कोर्स पुरा गरेँ। त्यो दिनको एक दिनको त्यो पहिलो दिनको मैले सब कोर्स पुरा गरेँ, जति सिकाउनु भएको थियो उहाँले एक्सर्साइज सबै गरेँ। गर्नु त गरेँ साथीहरू, त्यो दिनमा त जो जो गएको छ अहिले पनि उनीहरूलाई थाहा होला फर्स्ट दिनको दुःख र पीडा। घर आउँदा त साथीहरू भर्याङ तल माथि गर्न नसकिने, यति गाह्रो हुने कि कुरै नगर्नु। तल माथि गर्न गाह्रो भयो लगत्तै खुट्टा त यति दुख्न थाल्यो साथीहरू। अब घरको मान्छेले त भोलिदेखि जुम्बा क्लास जान दिँदैन भनेर म चुइक्क आइया आथा पनि गरिनँ के साथीहरू। अब पठाउँदैनन्, दुख्यो भने पनि तेरो रहरले गएको त हो नि, हामीले पठाएको हो र भनिहाल्छन् होइन साथीहरू। त्यही भएर म त एकदम दुखाइ खपेर पनि दिउँसो यसो पल्ट्यो भने कतातिर कुन चाहिँ एक्सर्साइज गरेर दुखाइ कम हुन्छ भनेर म गरिरहेँ गरिरहेँ लगातार। आफ्नो त्यो अब दुःख पीडा लुकाउनको लागि। अब बुढाले थाहा पाएर घरको मान्छेले थाहा पायो भने त मारिहाल्छ, दुख्यो दुखाइ दुखाइ गइरहेछ कसलाई देखाउनलाई भनिहाल्छन्। तर आफ्नो मनमा एउटा सङ्कल्प लिएको थिएँ कि अब चाहिँ म घट्ने छु र घटेर देखाउने छु भनेर चाहिँ मैले 1 गते, असारको 1 गतेबाट चाहिँ म लागि परेको हो है साथी। ल अर्को पार्ट पनि सुन्नु होला है।